नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 सालको चैत महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै सक्रिय राशि, एउटा सकारात्मक ऊर्जाशील राशि, चर राशि, जल तत्व राशि, कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, यो महिना तपाईको लागि के हुनेवाला छ? अब यो अन्तिम अन्तिम वर्षले तपाईलाई कतिको खुसी कतिको दुःख दिएर गए अथवा जानेवाला छन् र आउनेवालाको तपाईले हेरिसक्नु भएकै छ। तर यो महिना अन्तिम पनि अझै पनि केही न केही तपाईलाई यहाँ ब्यालेन्सहरू मिलाउनु पर्ने कुराहरू छन्, किनकि अब तपाईँ एउटा खुसीको मार्गमा अगाडि बढ्दै हुनुहुन्छ। तपाईको अष्टम अढैयाले समाप्त हुनेवाला छ भने साथसाथमा भाग्य स्थानमा यता चतुर्ग्रही नामक राजयोग, सूर्य बुध लक्ष्मीनारायण नामक राजयोग, बुध राहुको एउटा जडत्व योग, शुक्र राहुको व्यभिचार योग र साथसाथमा त्यो पनि तपाईको 15 चैतको 25 गतेबाट मङ्गल ग्रह नीच राशि भएर तपाईको राशिको लग्नमा कर्क अहिले द्वादशमा छन् भने यहाँबाट तपाईको लग्न स्थानमा तपाईको केही समयलाई अन्तिम हप्तामा यहाँ आउनेछन्। एकादशमा बृहस्पति छन् भने चन्द्रमा र केतुको तृतीय अवस्था, यत्रो यत्रो ग्रहको प्रभाव तपाईँलाई मैले सम्पूर्ण डिटेलमा बताउने छु। यो त तपाईँको सुरुमा हाइलाइट थियो। विशेष लग्नको स्वामी तपाईँको चन्द्रमा, पहिलो कुरा त तपाईँको कर्कट राशि हो, राशि लग्न हो यो। कर्कट लग्न भने तपाईँ झुकिन नझुकिने होला, कर्कट राशि लग्न हो र राशि लग्न जहिले पनि तपाईँको चन्द्रमाको आधारमा हामीले गोचरीय फल बताउने गरिन्छ। र राशिकै स्वामी तपाईँको पहिलो हप्तामै तपाईँको सुरुवातमै भनेको तृतीय स्थानबाट यात्रा गर्नेछन्। पहिलो हप्ता तपाईँको लागि अत्यन्तै राम्रो यात्रा, भ्रमण, विद्या, खुसी, लोकप्रियता तपाईँले पाउनुहुनेछ, किनकि 3, 4 र 5 स्थानको तपाईँले फल पाउनुहुनेछ पहिलो हप्तामा। प्रत्येक दिनको गर्ने हो भने चन्द्रमालाई यहाँ लाभ हुन्छ, त्यही भएर मैले तपाईँलाई सर्टकटमा बताउने चन्द्रमाको, बाँकी यी सबै ग्रहको गोचर विस्तृतमा बताउने छु। भिडियो पुरा सुन्नु होला, किनकि एउटा ग्रहको गोचरलाई हेरेर अथवा 2 मिनट 3 मिनट 5 मिनट हेरेर तपाईँले निर्णय लिन पाउनुहुन्न, सक्नुहुन्न, किनकि यसको पुरा तत्त्व जबसम्म पुरा हेर्नुहुन्न तबसम्म तपाईँले अन्तिम सत्य बुझ्नुहुन्न। जसले समुद्रको गहिराइमा पुग्छ त्यसैले मात्र मोती फेला पार्छ भने यस्तै पुरा राशिफल नसुनिकन तपाईँले पुरै ग्रहका गोचरहरू नबुझिकन यो महिनाको तपाईँले फल बुझ्न पाउनुहुने छैन। त चन्द्रमाको दृष्टिकोणले एक प्रकारले तपाईँको जुन राशिको स्वामी छ त्यसैले मैले चन्द्रमाको सुरुवात गरेँ। पहिलो हप्तामा तपाईँको यहाँसम्मको फल पाउनुहुन्छ भने दोस्रो हप्ता तपाईँको किनकि 2.25 दिन एउटा राशिमा चन्द्रमा विराजमान रहन्छन्। छैटौँ, सप्तम र अष्टम स्थानमा हुँदै गर्दा तपाईँलाई जुन दोस्रो हप्ता तपाईँको लागि त्यति राम्रो मानिँदैन। दोस्रो हप्तादेखि लिएर तपाईँको चैतको 7 या 8बाट लिएर तपाईँको 15 गतेसम्मलाई कतै राम्रा कतै नराम्रा, कतै रोग बिमार, कतै अडचन विघ्न बाधाहरू या कतै केही न केही तपाईँको त्यस्ता आशा निराशाका भावहरू तपाईँलाई यहाँ यो हप्तामा रहन सक्छ भने तेस्रो हप्ता तपाईँको अत्यन्त राम्रो रहनेछ, किनकि भाग्यको उदय हुनेछ, कर्ममा तपाईँले सफलता पाउनुहुनेछ भने लाभ स्थान तपाईँको अत्यन्तै राम्रो हुनेछ। तेस्रो हप्तामा गएर अन्तिम हप्ता तपाईँको लागि ठिकै छ, कतै राम्रा कतै नराम्रा हुन्, तर धेरै जसो तपाईँले यो अन्तिममा पनि राम्रै पाउनुहुनेछ। मान सम्मान, सत्ता, अधिकार, धन सम्पत्ति पाउनुहुनेछ, केही खर्चिलो समय रहन सक्छ। बाँकी विशेष तपाईँको यहाँ राजयोग के छ भने पहिलो कुरा त बृहस्पति देवता कर्क लग्नमा, राशि लग्नमा अत्यन्तै पावरफुल बनेर भाग्यको मालिक बनेर र साथसाथमा षष्ठेश हुँदाहुँदै पनि भाग्येश र लग्नेशको अत्यन्तै मित्र हुँदाखेरि एकादशमा जानु, भाग्येश एकादशमा जानु, पहिलो कुरा त भाग्यले साथ दिन्छ, भाग्यले सपोर्ट तपाईँलाई गर्छ। दाई दिदी फुपू साला सालीहरूको सुख तपाईँले पाउनुहुनेछ। विशेष भाग्य महाभाग्यवान योग बनेको छ र जसको पनि कुण्डलीमा तपाईँको चाहे जन्म कुण्डली होस्, चाहे गोचर कुण्डली होस्, चाहे राशि कुण्डली होस्, तपाईँको भाग्यको स्वामी यदि एकादश स्थानमा जान्छ भने यो महिना तपाईँले सोचेको भन्दा धेरै मनज्ञ तपाईँले लाभ यहाँ कमाउनुहुनेछ। बिजनेस, व्यवसाय या नोकरी या कुनै पनि आकस्मिक धन लाभको योगहरू हुनेछन्। बृहस्पतिको दृष्टि तपाईँको 1 2 3 4 5औं दृष्टि तपाईँको तृतीय स्थानमा परेको छ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, बहिनीहरू, या कुनै पनि तपाईँका कला क्षेत्रमा विशेष गरेर भन्नुपर्दा रिस्क पावर तपाईँको क्षेत्र यहाँ बन्नेछ। यो मेहनतको पनि घर हो, इन्कम स्थान हो, तेस्रो आय स्थान भनिन्छ। बृहस्पतिको दृष्टि तेस्रोमा पर्नु एक प्रकारले त्यहाँ चन्द्रमा र केतुको त्यहाँ ग्रहण योग पनि बनिरहेको छ। कहीँ न कहीँ मनमा तपाईँको मनमा या त अति चुलबुली पनि या अति चञ्चलता अस्थिर विचारहरू आउन सक्छन् या कहिलेकाहीँ रिस्क पावर लिन तपाईँको त्यो डराउन सक्नुहुन्छ, धेरै सोच्न सक्नुहुन्छ, किनकि चन्द्रमा त्यसै पनि धेरै सोचिरहने राशि हो। रुवा कासो खोकी चिसो मौसमजन्य बिमारीहरू तपाईँलाई सताइरहन्छ। बेला बेला तपाईँलाई घाँटी सम्बन्धी समस्या हुनसक्छ, घाँटीको समस्या, गलोको समस्या, या घाँटीमा घ्यार हुने या कहीँ न कहीँ दाँतहरूमा गिजामा पनि तपाईँको जुन घाँटीबाट माथि अथवा यो छातीको आसपास घाँटीको आसपासमा तपाईँलाई विशेष तपाईँले जीवनभर ध्यान दिइरहनु पर्ने अवस्था हुनसक्छ। किनकि कर्क राशि भन्ने बित्तिकै त्यसै पनि एउटा जल तत्त्व एउटा भावनात्मक राशि हो, अत्यन्तै चञ्चलताको प्रवृत्ति हुन्छ, अस्थिर विचार हुन्छ। यसमा तपाईँ दृढ प्रतिज्ञा भएर बस्नुहोला, यो अत्यन्तै ध्यान दिनुपर्ने कुरा हुन्छ। तर एउटा फाइदा तपाईँलाई कुनै पनि चित्रकार, पेन्टिङ, फेसन डिजाइनसित सम्बन्धित या कुनै पनि नयाँ नौलो केही सृजनशीलता गर्नुपर्ने छ, साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँलाई अत्यन्तै राम्रो खालको तपाईँले फल पाउनुहुनेछ। किनकि चन्द्रमाको कला भनेको एउटा कलात्मकतातिर तपाईँ राम्रो जान सक्नुहुन्छ। कुनै गायक हुनुहुन्छ, कुनै सङ्गीतज्ञ हुनुहुन्छ भने विशेष तपाईँलाई यहाँ फाइदा हुनसक्छ। त्यस्तै गरेर बृहस्पतिको तपाईँको यहाँ सातौँ दृष्टिहरूको सिधा पञ्चम स्थानमा विद्या, बुद्धि, सन्तान, नोकरी, सेयर मार्केट, लटरी यस्ता भाग्य चिट्टाहरूमा तपाईँलाई कुनै पनि यस्ता गेमिङहरूमा चिजमा तपाईँलाई फाइदा हुनेछ र विशेष शैक्षिक सफलताको तपाईँले यो बन्ने योग बन्नेछ। यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने कुनै पनि तपाईँले छात्रा अथवा छात्र हुनुहुन्छ भने पुरस्कार पाउन सक्ने पनि सम्भावना रहन सक्छ या कुनै रिजल्टमा राम्रो तरिकाले तपाईँ नम्बर लिएर यो वर्ष तपाईँ राम्रोसित पास हुन सक्नुहुनेछ। किनकि कर्क राशिकालाई अष्टम अढैया भए तापनि आउनेवाला भविष्यले राम्रो बाटो बनाइरहेको छ। त्यसैको कारणको लागि पनि यो समय तपाईँले राम्रो पाउनुहुनेछ। किनकि बृहस्पतिको दृष्टि शिक्षा क्षेत्रलाई अत्यन्तै राम्रो रहनेछ। प्रेममा तपाईँलाई सफलता मिल्नेछ, सन्तानको सुख मिल्नेछ, साथसाथमा आकस्मिक धनलाभका योगहरू पनि यहाँबाट हुनेछन् भने बृहस्पतिको तपाईँलाई नवौँ दृष्टि भनेको सप्तम भावमा छ। पुरा प्रेममा सफलता, वैवाहिक जीवनमा सुख, शान्ति, समृद्धि, ससुराल पक्षबाट या पार्टनर क्षेत्रबाट पनि तपाईँलाई लाभ त हुनेछ। तर बृहस्पतिको एउटा नीच दृष्टि यहाँ भएको कारणले गर्दा र साथसाथमा केतुको पनि यहाँ पञ्चम दृष्टि परेको हुँदाखेरि कहीँ न कहीँ तपाईँलाई गुप्ताङ्गका बिमारी, यौनजन्य समस्या या पाइल्सको बिमारी या कतै कतै पार्टनर क्षेत्रमा पनि या प्रेममा पनि केही भनाभन, केही डिस्कस या केही न केही शङ्का उपशङ्काको कुराहरू आउन सक्छन्। यो कुरामा भने विशेष सावधानी रहनुहोला। दाम्पत्यमा पनि एकअर्कासँग या त तपाईँहरू टाढिन सक्नुहुन्छ या केही न केही कुरामा अलिकति समस्या यहाँ आइलाग्न सक्छ। यी बाहेक अन्य तपाईँको कमाई क्षेत्र, भाग्य क्षेत्र, वैदेशिक यात्रा, धर्म, कर्म, पिता, सरकारको सम्बन्धबाट तपाईँलाई विशेष यहाँ सफलता मिल्नेछ। भाग्यले साथ दिनेछ। कुनै दैवीय कृपा तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना छन् भने अनेक प्रकारका यात्राहरूको तपाईँले योग यहाँ बेहोर्नु पर्नेछ। रिस्क पावर भने अत्यन्तै बढ्नेछ, किनकि चारवटा ग्रहको दृष्टि यहाँ परेको छ। तर अन्तिम हप्तामा किनकि यति बेला तपाईँको मङ्गल माङ्गलिक दोष पनि बनाइरहेका छन्, वैवाहिक जीवनको लागि अलिकति माङ्गलिक दोष यहाँ बनिरहेको छ। खुट्टामा चोटपटक लाग्न सक्छ, आँखामा तपाईँलाई आँखामा समस्या आउन सक्छ। साथसाथमा भागादौडी, अङ्कल आन्टीहरूसँगको सम्बन्धमा खराबी पनि या कुनै निद्रा नलाग्न सक्ने या कुनै चोटपटक कुराहरू सँगी साथीद्वारा तपाईँलाई इष्टमित्रद्वारा कुनै दुर्घटना, धोकाधडी या कुनै न कुनै सामान हराउने, चोरी हुने, नष्ट हुने कुनै प्रकारका नोक्सानका कुराहरू यहाँ हुन सक्छन्। मङ्गलले दाजुभाइ बन्धु बान्धवको स्वास्थ्यमा पनि खराब आउन सक्छ, खराबी पनि हुन सक्छ। यो कुरामा विशेष सावधान रहनुहोला। तर शत्रु नाशक भने यहाँ अत्यन्तै शत्रु अन्त नामक राजयोग बनेको छ। मङ्गलको सिधा दृष्टि यहाँ पर्नु एक प्रकारले शत्रु नाशक, ऋणनाशक, रोगनाशक भनिएको छ। मामा माउलीको तर्फबाट पनि तपाईँलाई केही न केही सुख सुविधा, शान्ति, समृद्धि अथवा आशीर्वाद केही न केही तपाईँले अवश्य पनि पाउनुहुनेछ। किनकि धनु राशिमा बृहस्पतिको घरमा मङ्गलको अत्यन्त अति मित्र दृष्टि हुन्छ र षष्ठेश पनि स्वयं बृहस्पति एकादश स्थानमा लाभमा आएर बसेका छन्। यहाँबाट तपाईँ यो क्षेत्रबाट तपाईँले पुरा लाभै लाभ पाउने हो। साथसाथमा अष्टम स्थानका शनिदेवले हुन त यो तपाईँको छोटो समय हो, यो वर्ष तपाईँ अब यही मात्र एक महिना मात्र यो यहाँ दुःख कष्ट भोग्ने। वैशाखको 6 गतेबाट नै तपाईँको शनिदेव अष्टम अढैया छोडेर भाग्य स्थानमा बृहस्पतिको अत्यन्तै एउटा ज्ञानी सक्रिय घर गुरुका घरमा गएर विराजमान हुँदै हुँदाखेरि शनिले तपाईँलाई अत्यन्तै राम्रो गराउँछ। भाग्य यात्रा तपाईँको सुरु हुन्छ, यहाँबाट विदेश यात्रा सुरु हुन्छ। कहीँ न कहीँ तपाईँले यदि विदेशको लागि अप्लाई गरिरहनु भएको छ, कोरियन भाषा पढेर बस्नुभएको छ भने ग्यारेन्टीका साथ तपाईँ यो 2082मा, किनकि यताको समय अब यो चैतको महिना बताउँदा बताउँदै पनि म केही झलक यहाँ दिनुपर्ने अब बाध्यता छ यहाँ, किनकि ग्रहको गोचर नै यस्तो छ कि अब यहाँबाट तपाईँको हट्ने बित्तिकै आउने यही हो। यहाँको फल तपाईँले अत्यन्तै राम्रो पाउनुहुनेछ। हुन त बाँकी तपाईँले कर्क राशिमा पनि सुन्न सक्नुहुनेछ 2082 सालको राशिफलमा पनि। यस विशेष तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दा यो महिनामा त्यही पनि अन्तिम अन्तिम हो, किनकि छोड्ने बेलामा कहिले कहिले शनिदेवले धक्का दिन सक्छन्, यहाँबाट खुट्टामा चोटपटक लाग्न सक्छ या तपाईँ कहीँ लोट्न सक्नुहुन्छ या कहीँ न कहीँ दुर्घटना एक्सिडेन्टहरू पर्न सक्ने सम्भावना पनि रहन्छ। र साथसाथमा आकस्मिक धोका, विश्वासघात, एउटा मनमा आघात तपाईँलाई लाग्न सक्छ। तपाईँको कुनै गोप्य रहस्यमय कुनै कुरा या कुनै यस्तो महत्त्वपूर्ण कुरा, कुनै पासवर्ड लिक हुनसक्छ या तपाईँले बचाएर राखेको कुनै यस्ता गम्भीर विषयवस्तुको चर्चा तपाईँको कहीँ न कहीँ गलत तरिकाले हुनसक्छ, बाहिर बढी प्रचार दुष्प्रचार हुनसक्छ या कसैको तपाईँ षड्यन्त्रमा पर्न सक्नुहुन्छ या पाइल्सका बिमारीहरू हुन सक्ने सम्भावना, न घाँटी, नसा जोर्नी या वात पित्त प्रकृतिहरू तपाईँलाई, किनभने शनि एउटा वात कारक भएको कारणले शरीरमा घुँडा दुख्ने, नसा दुख्ने या शरीर सिकिस्त भए जस्तो, अलिकति शरीरमा अस्वस्थता भए जस्तो, हरेक काम कार्यमा ढिलासुस्ती, आरोपहरू, विघ्न बाधा अडचनहरू, यो अष्टम शनि अलिकति मनमा अलिकति वैराग्य, उदासीपन, एकाकीपन यहाँ दिन सक्छ। यो कुरामा विशेष शनिको स्तुति आराधना गरेर अगाडि बढ्नुहोला। ओम सम शनैश्चराय नमः भनेर शनिदेवको आराधना स्तुति गर्दा पनि हुन्छ। भगवान् शिवशङ्करको, पार्वतीको या कुनै पनि देवीहरूको तपाईँले यहाँ साधना गर्नुहुन्छ भने अथवा स्तोत्र गाउनुहुन्छ भने या नित्य हनुमान चालिसा पाठ गर्नुहुन्छ भने पनि हनुमानका भक्तलाई पनि शनिदेवले कहिल्यै दुःख दिने छैन। आफ्नो कुनै पनि अष्टम अडैया, वक्रदृष्टि, चतुर्थ अडैया या साढे साती या शनिको दशा, महादशा, अन्तर्दशा, कुनै पनि शनिका दशा सम्बन्धी खराब अशुभ शनि भए तापनि, कुण्डलीमा तपाईँको शनि निचै भए तापनि यदि नित्य हनुमान चालिसा पाठ गर्नुहुन्छ, हनुमान बजरङ्ग बाण पाठ गर्नुहुन्छ या भैरवको, शिवजीको या हनुमानको यदि परम भक्त हुनुहुन्छ, दुखी गरिबहरूको सेवा गरिरहनुहुन्छ भने शनि कर्मका फलदाता हुन्। जस्तो कर्म तपाईँले गर्नुहुन्छ त्यस्तै फल तपाईँले यहाँबाट पाउने हो। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष के भन्न चाहे भन्दा पहिलो पटक तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ भने र यति वर्षमा तपाईँले अन्तिमसम्म अवश्य पनि भिडियो हेरिरहनु भएको छ भने केही कुरा बुझ्नुभयो होला, केही कुरा अझै पनि बुझ्न बाँकी छ, केही कुरा मैले भन्न छुटाएको जस्तो तपाईँलाई लागेको छ या यस्तो कुरा भनिदिए हुन्थ्यो गुरुले भन्ने जस्तो छ या केही तपाईँले केही सोध्न चाहनुहुन्छ, केही सोधौँ सोधौँ जस्तो लागेको छ भने दिलका कुरा, मनका कुरा खोल्न चाहनुहुन्छ, कुनै एकान्तमा या कुनै यस्ता अत्यन्तै रहस्यमय गम्भीर कुरामा तपाईँहरूले चर्चा गर्न चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिराटी पनि देखाउन हेराउन चाहनुहुन्छ या कुनै यस्तो विषयमा परामर्श लिन चाहनुहुन्छ, जो कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन, आफ्नो बारेमा, आफन्तको बारेमा कसैको पनि जब तपाईँले हस्तरेखा देखाउन, चिना टिप्पण देखाउन या बनाउन या कुनै पनि तपाईँले अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, कुनै पनि तपाईँलाई यस्तो सेवा चाहिएमा अवश्य पनि हजुरले तल स्क्रिनमा वाट्सएप नम्बर देखिसक्नु भएकै छ, जुन नेपालकै अत्यन्तै सजिलो एनसेलको नम्बर छ 98 27 43 43 43। यही नम्बर मार्फत तपाईँले वाट्सएपमा जोडिएर आउन सक्नुहुनेछ। बाँकी इन्डियामा हुनुहुन्छ, कहीँ पनि अल इन्डियामा हुनुहुन्छ या दिल्लीमा हुनुहुन्छ यदि भने दिल्लीको नम्बरमा त साइडमा मैले राखिदिएकै छु, जुन 83 687 63 061। यो नम्बरमा तपाईँले प्रत्यक्ष डाइरेक्ट हामीलाई फोन गरेर हामीसित प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ अथवा यदि आसपासमा यदि नजिकै कतै हुनुहुन्छ भने आएर भेट्न पनि सक्नुहुनेछ। तर सुविधाको लागि भने वाट्सएपमै आउनुभयो भने हामीलाई धेरै सुविधा हुन्छ, किनकि वाट्सएपबाट तपाईँ देश विदेश जहाँ जुन अवस्थामा भए तापनि तुरन्त हाम्रो फोन नउठे पनि तपाईँले आफ्नो म्यासेज सर्न सक्नुहुनेछ, लिखित म्यासेज अथवा भोइस म्यासेज कुनै पनि माध्यमबाट जोडिन सक्नुहुन्छ। फेसबुकमा पनि युट्युबको नाम तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। र आफ्ना विशेष त्यस्ता कुनै तपाईँलाई समस्यामा परे जस्तो मान्नुभएको छ, कुनै आर्थिक समस्यामा घेरिरहनु भएको छ, जीवनमा कहिल्यै पनि आँटेका दागेका कामहरू पुरा भएका छैनन्, या विवाहमा समस्या, आर्थिक समस्या, शैक्षिक समस्या, कुनै पनि स्वास्थ्य सम्बन्धी बाधा अडचनहरू तपाईँले झेलिरहनु भएको छ, जति दुःख गरे पनि जति कमाए पनि जीवनमा यश मिलेको छैन भने र कुनै पनि कुण्डलीमा तपाईँलाई यस्तो शङ्का छ कि कालसर्प दोष, कसैले जादु टुनामुना गरेको या कसैले केही लाग बेगार पारेको या यस्ता कुनै पनि पितृदोषहरू छन्, कालसर्प दोषहरू छन्, अङ्गारक दोष, कुनै पनि प्रकारका यस्ता अरिष्ट ग्रहका दोषहरू छन् भने तपाईँको कुण्डली हेरिसकेपछि कहीँ न कहीँबाट तपाईँलाई पनि हामीले यहाँबाट पुरा समस्या समाधान गर्ने बाचा प्रतिबद्धता जनाउँदै आजको बसाइबाट बिदा माग्न चाहन्छु। अलिकति किनकि स्वास्थ्यले पनि बाधा दिइरहेको छ, यस्तो अवस्थामा पनि यति व्यस्तताको बावजुद पनि हजुरहरूको लागि हामीले केही न केही दिनको लागि हामीले प्रयास गरिरहेका हुन्छौँ। तपाईँले मात्र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि एउटा सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। किनकि हामी जस्तै कष्ट दुःख बाधा व्यवधान अडचन अभाव अथवा व्यस्तता रहे तापनि नित्य हामीले हजुरहरूको लागि सेवा दिइरहेका छौँ भने हजुरहरूले पनि हामीलाई एकपल्टको सम्पर्कमा आएर आफ्नो चिना टिप्पणी देखाउन सक्नुहुन्छ। कुनै कुरा जिज्ञासा छन्, कुनै सपना फलमा के अर्थ बुझ्नु भएन या कसैले त्यस्तो केही टुनामुना लगाइदिएको छ, फर्काउनु पर्नेछ, कुनै फुकफाक गर्नुपर्नेछ भने अवश्य पनि हामीलाई सम्झाउनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।